हेलो एभ्रिवान, नमस्ते, सेवारो। स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि
Hello everyone, welcome back to my दिदीको च्यानलमा तपाईँहरूलाई स्वागत छ फेरि पनि। अनि आज चाहिँ हामी जान लागिरहेको छ इलामको बजारमा, एउटा काम पनि छ। अनि त्यसपछि त्यो कामलाई सेल्टाएर चाहिँ अर्को कामतिर जानुपर्ने हुन्छ। के के गर्छौँ, के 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 गर्दैनौँ भन्ने कुरो त सब हामी तपाईँहरूलाई देखाइ नै हाल्दैछौँ होइन। अनि अहिले चाहिँ हामी दुईजना लाग्दैछौँ। अनि हामी दुई चाहिँ आज आएन, आज कुर्ता अलिक पछाडि लगाएको, त्यही भएर मलाई मोटो जस्तो लागिरहेको छ, मलाई अनकम्फर्टेबल फिल भइरहेको छ, तर पनि म लगाएर हिँडिरहेको छु।
होइन,
त्यो मलाई मात्रै त्यस्तो फिल भएको हो भनेर हिँडिरहेको छु क्या।
एकदम राम्रो देखिरहेछ। अनि अहिले चाहिँ अघि चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ एकदम घाम लागिरहेछ। अनि हामी चाहिँ के को लागि बजार जाँदैछौँ भने नि साथीहरू, आज चाहिँ माथि बजारमा एकदम स्पेसल मान्छे आउनुभएको छ क्या, उहाँलाई भेट्नको लागि।
स्पेसल
अनि के के छ म तपाईँलाई बजार पुगेरै देखाउँछु साथीहरू त्यसपछि।
अस्ति त्यो जात्राको त्यो दिदी साँच्चै म यहाँ उयो सब
अनि साथीहरू मलाई चाहिँ एकदमै धेरै रुगा लागेर यस्तो भइरहेछ नजरा।
खोइ
हामी चाहिँ यहाँ माथि निस्किँदैछौँ
योपालिको वेदर देखाइदिनु न इलामको, यस्तो खसेछ पखेटा भएको भए त म अघि उडेको थिएँ।
एकछिनमा ल। अनि कस्तो मजाले घाम लागिरहेछ क्या अहिले चाहिँ।
लाइट पो बलिरहेको छ दिदी, पैसा
भयो।
गयो।
मेरो चाहिँ एकदम ब्युटिफुल बहिनी छ क्या सधैँ मेरो साथमा चाहिँ। आया, म चाहिँ बिरामी भएर मर्न लागिसकेँ साथीहरू, तर म यसलाई पचाएरै छोड्छु। च्यालेन्ज गरेको क्या मैले यो मेरो ज्वरो मार्गीहरूलाई चाहिँ मैले च्यालेन्ज गरेरै जित्न लागिरहेको छु, किनभने जति बारे पनि झन् साह्रो भयो नि त म, त्यही भएर च्यालेन्ज हो।
यस्तो कुरामा आफूले आफूलाई च्यालेन्ज गरेर भने निकै हुँदैन क्या।
म जेसुकै होस् बरु सब कुरा खाइदिन्छु। हिजो त केक पनि खाएँ, म कसरी नखानु केक, बिस्कुट पनि खाएँ।
के के खाएर आउनुभएछ हिजो?
चिया चाहिँ खाइनँ, सुरुमा चिया ल्यायो खाइनँ होइन, चिनी छ भने छ भन्यो खाइनँ, यसमा बिस्कुट ल्यायो बिस्कुट खाएँ, भरे केक त झन् खाएँ खोकिला।
ए अभोकाडो कहिले खाने बेला हुन्छ?
पछाडि देख्न सक्नुहुन्छ साथीहरू भेटनरी अफिस इलामको। उफ, गर्मीले टल्किरहेको छौँ क्या अहिले चाहिँ।
पोखरामा पनि छ अरे होटेल होइन?
नो, हामी चाहिँ यहाँ जाँदैछौँ। साथीहरू हामी चाहिँ बजारतर्फ लागेको लागेकै छौँ, बजार पुग्नु सकेको छैन, म अझै पनि जाँदैछौँ।
बजार त पुगिसक्यौँ कि, ठिक्क लोकेसनमा चाहिँ हामी पुगेको छैनौँ क्या। अनि अब लोकेसनमा पुग्नु पर्ने, अनि लोकेसनमा पुगेपछि हामी जाँदैछौँ।
हाम्रो बजारको नजारा देख्न सक्नुहुन्छ।
इलाम अलवेज ब्युटिफुल प्लेस क्या।
एकछिन,
कस्तो राम्रो सर्ट यार, सर्ट च्याङचुङे।
के
लुगाहरू त नहेरौँ कि, तर पनि
हाम्रो इलाम बजारको बाटो देख्न सक्नुहुन्छ। आज शनिबार भएर एकदम खुल्ला खुल्ला छ।
उता पनि देखाइदिनु।
यता चाहिँ के हरियाली।
Cloud is so beautiful.
मेरो साथी तिमीलाई पनि क्याप्चर पो गरिहाल्यो नि त अरे क्या।
को चिन्नुहुन्छ?
साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो इलाम बजारमा चाहिँ एकदमै यहाँ देख्न सक्नुहुन्छ बसमा चाहिँ क्याफे खोलेको छ क्या। यो क्याफे लक्की क्याफे अरे। बसभित्र बसेर हामीले कफीहरू खान सक्छौँ।
माथि जात्रा पनि लाग्दैछ।
गाइज हामीहरू चाहिँ इलामको चोक बजारमा आइसकेको छौँ।
कता जानु?
उता उता जाउँ न, ऊ पर जाउँ ल, मालापत।
कहाँ हो त्यो? कहाँ?
यो चाहिँ हाम्रो आन्टीले चिया टिप्नु हुँदैछ अस्तिदेखि नै है।
हार्दिक श्रद्धाञ्जली को मरो?
मालापततिर जाँदैछौँ।
मालापत यता हो।
गाइज हामी चाहिँ के को लागि यहाँनिर बजार डुलिरहेको छौँ भने नि, एकदमै स्पेसल मान्छे डाक्टर महावीर पुन चाहिँ हाम्रो इलाममा आइसक्नु भएको छ क्या साथीहरू, महावीर पुन।
के अरे नाम?
अनि उहाँको चाहिँ बुक एउटा किन्नु पर्यो भनेर चाहिँ हामी हिँड्दैछौँ यहाँनिर। कता अहिले 4 बजीतिर चाहिँ यता मालापत लाइनमा बेच्ने हामीले देखेको थियौँ क्या त्यो टाइमहरू। अनि हुनुहुन्छ कि भनेर यता आउँदैछौँ, भेट्यौँ भने किन्छौँ साथीहरू, किन्ने भनेरै आएको। अहिले चाहिँ हामी
उधर
खै कहाँ हो कहाँ यतै हो जस्तो पनि लाग्छ।
यतै बोलाएको चोकमा।
मालापत भनेको त यही हो नि त, चोकमा चाहिँ 5 बजीतिर भनेर लगाइरहेको थियो। अब कसलाई सोध्नु नि, एकछिन हिँडौँ हिँडौँ होइन, कहाँ छ क्या ठ्याक्कै लोकेसन चाहिँ फेरि।
हामी चाहिँ यहाँनिर आइसक्यौँ तर भेटेको छैनौँ साथीहरू, डुल्दैछौँ।
टिकटकमै आउनुहुन्छ नि।
अब जहाँ भेट हुन्छ त्यहीँनिर हामी चाहिँ
गाइस, इलामको मौसम यस्तो राम्रो भइरहेछ होइन, आकाश भन्नुहुन्छ भने ओ my God,
किन्नेवाला छौँ। देखाइदिउँ
वा मजाले देखेको भए।
डाक्टर महावीर
आउँदै हुनुहुन्छ अब किताब किन्ने जति हाजिर।
खै
भगनशीलता र समाजसेवाको अनुपम उदाहरण महावीर पुन आज लाखौं युवाका आदर्श हुनुहुन्छ।
खै कहाँ हुनुहुन्छ त? ए उपर उपर उपर।
यस्ता महान व्यक्तित्व तपाईँ हाम्रै घर आँगनमा आइरहनु भएको छ। उहाँको स्वागतका लागि
तँलाई किन्नु हुने
हो
अन्त पानी त यो किन्नु ला। भाइ मेरो कतिवटा नि,
साथीहरू, हामी चाहिँ अहिले बुक किनेर पनि आइसक्यौँ क्या। मैले चाहिँ मालापत लाइनमा आएर बुक पनि हामीले किनिसक्यौँ, बहिनी र मैले। अनि
मैले त होइन, दिदीले मात्रै हो।
दुईजनाले किने जस्तो भएन
अनि एउटा कुरा, अर्को कुरा सुन्नु, अनि हाम्रो फेभरेट, मेरो फेभरेट भ्लगर सिजलिङ नानाको पहिलाको स्कुलमा आएको छौँ होइन, म फर्स्ट टाइम हो यहाँ।
पढेको स्कुलमा। बुक कता बोकेर गयो? म बुक निकाल्छु ल,
अनि यहाँ पछाडि देख्न सक्नुहुन्छ फुलको खेती। अब फुल लभरहरूलाई त सुनमा सुगन्ध यस्तो राम्रो छ। अनि यहाँ चाहिँ छ स्कुल, यता वालले छेकेको रहेछ। मैले पनि राम्रो देखेको छुइनँ, हेर्छु अनि तपाईँहरूलाई पनि देखाउँछु, दिदीलाई देखाउँछु ल।
यहाँ देखाउ मलाई।
अब
फाइनली साथीहरू, मैले चाहिँ बुक पनि लिइसकेँ, देख्न सक्नुहुन्छ। अब चाहिँ यो बुक म एकदम ध्यान दिएर पढ्नेछु साथीहरू, किनभने यहाँ चाहिँ उहाँको जीवनी छ नि त यहाँनिर। उहाँको अब के छ त्यो त पढिसकेर मात्रै थाहा हुन्छ। एकदमै सङ्घर्ष गरेर दुःख गरेर उहाँले चाहिँ एउटा समाजसेवा नै गर्नुहुँदैछ नि त, उहाँले यत्रो दुःख गरेर बेच्नुहुँदैछ। त्यही भएर मैले चाहिँ जे गरेर हुन्छ जसो गरेर हुन्छ किन्ने सोच गरेँ क्या साथीहरू। फाइनली किनिसकेँ।
हे गाइस, यहाँ फुल चाहिँ म त चोरेर लान्छु होला हौ, कस्तो राम्रो नि। यो चाहिँ हो इलामको, उता इलामदेखि देखिएको पारीको नजारा। वाह, कस्तो दामी, मलाई यस्तो राम्रो, यस्तो राम्रो।
यता चाहिँ माईजोगमाई गाउँपालिका र सूर्योदय नगरपालिका पर्छ क्या यतातिर चाहिँ जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो इलाम नगरपालिका भयो, यता माईजोगमाई सन्दकपुर माथितिर पर्छ, यता सूर्योदय अलिक माथि माईपोखरी साइड सन्दकपुर हो नि त,
कता पर्छ अरे सन्दकपुर? यता? ए माईपोखरी साइड कता अरे?
सन्दकपुर। अनि यता माईजोगमाई होइन, अनि सन्दकपुर पनि देखिएको छ होला हौ, सन्दकपुर गाउँपालिका जमुनाहरू पर्छ
माईपोखरी कता?
माथि हौ माईपोखरी त।
यता?
अनि बिप्लाटेदेखि उकालो जानुपर्ने लेकको त त्यो त। अनि यता सूर्योदय नगरपालिका।
यस्तो खतरा साथीहरू, म त यहीँ पखेटा भएको भए त उडेर पछि जान्थेँ हौ। यहाँ देख्न सक्नुहुन्छ। अब घाम कस्तो आयो यार। जाउँ ल, let's go guys.
साथीहरू आकाश देख्न सक्नुहुन्छ कि आज यस्तो निलो, आमामा कति राम्रो।
Cloud is so beautiful.
मेरो फोनदेखि त यस्तो देखिरहेछ, अब आइफोनदेखि कस्तो देखिन्थ्यो झन्।
iPhone भएको भए बब्बाल देख्छ, बब्बाल।
यस्तो गर्दा स्ट्यान्डको नजारा, ट्याक्सी स्ट्यान्डको नजारा देख्नुहुन्छ है।
गाडीहरू चढ्दो रहेछ।
आज गाडी नै छैन। अब हामी चाहिँ यहाँनिर उयो
खानु चप।
ब्रेड चप खान जान लागेको क्या, यहाँनिर आन्टीकोमा छ कि छैन। तर यहाँ चाहिँ हाम्रो खाजा घरहरू छ इलामको ट्याक्सी स्ट्यान्ड छेउमा छ। साथीहरू हाम्रो चाहिँ यहाँनिर ब्रेड चप पनि आइसकेको छ। बहिनी मिठो छ होइन? बहिनीको फेभरेट होला यो चाहिँ, बहिनीले गर्दा खाएको, मैले पनि मलाई पनि ठिक ठिकै लाग्यो अनि खाँदैछौँ साथीहरू।
हेलो गाइज, अघि नै हामीले भिडियो चाहिँ गरेको थियौँ होइन, तर भिडियो नै भएन रहेछ क्या।
हामी चाहिँ माथिनिर बजार गएर पनि बुकहरू किन्यौँ, अनि त्यसपछि धेरै सपिङहरू गरेर आउँदाखेरि चाहिँ ढिलो भयो क्या, रात पऱ्यो। अहिले चाहिँ 7 बज्नै लागिसक्यो होला।
हामीलाई चाहिँ मार्छ आज बहिनीकै घरमा।
दिदीले मार्छ।
अनि
दिदी तैँले हेर्दैछस् भने प्लिज सरी, हामीले चाहिँ जाने जाने होइन, एकदमै धेरै बिजी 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 भएको कारणले गर्दाखेरि चाहिँ आज हामी ढिलो भयौँ होइन। त्यो भएको कारणले गर्दाखेरि गाइज अहिले अब चाहिँ रात परिसकेको भिडियोलाई पनि इन्डिङ गर्नुपर्ने हुन्छ होइन। अनि अब भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। अनि दिदीको च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जानु होला। अनि दिदीलाई अझैभन्दा धेरैभन्दा धेरै माया गरिदिनु होला, धेरै माया सपोर्ट गरिदिनु होला होइन। अनि बेल आइकनलाई पनि टिङ गरेर घन्टी बजाइदिनु होला, किन भन्दाखेरि दिदीको सब भिडियोहरू चाहिँ तपाईँहरूसम्म आउन सकोस्।
यति भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। फेरि अर्को
बाई बाई, अर्को भिडियोमा चाहिँ म पनि आउँछु।
भिडियोमा भेट्नेछौँ। Bye bye.
Bye bye.